कुवेतमा लिभिङ टुगेदरमा बसेका नेपाली महिलाद्वारा एक नेपालीको हत्या भएको छ। 4 वर्षदेखि अवैध बस्दै आएकी माया गुरुङले तनहुँका खेम विकलाई छुरा प्रहार गरी उनले हत्या गरेकी छिन्। एउटै कोठामा लिभिङ टुगेदरको रूपमा बस्दै आएका तनहुँका खेम विकलाई बुधबार छुरा प्रहार गरी उनले हत्या गरेकी हुन्। प्रहरीले गुरुङलाई पक्राउ गरेको कुवेत स्थित नेपाली दूतावासले जानकारी दिएको छ। विकको शव पोस्टमार्टमको लागि फोरेन्सिक विभागमा लगिएको छ। उनीहरू कुवेतको मङ्गाफ स्थित ब्लक 4मा बस्दै आएका थिए। माया घरेलु कामदारको रूपमा कुवेतमा काम गर्दै आएकी हुन्। उनी आफ्नो मालिक छोडेर पछिल्लो समय खेमसँग बस्दै आएकी थिइन्। कुवेतमा लिभिङ टुगेदरमा बस्दै गरेकी नेपाली महिलाद्वारा एक नेपालीकै हत्या भएको छ। भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। डकैती मुद्दाका आरोपमा साँठगाँठ गर्ने डिएसपी पक्राउ परेका छन्। गृह मन्त्रालयले प्रहरी नायब उपरीक्षक डिएसपी कुमुद ढुङ्गेल अनुसन्धानको लागि निलम्बन गरिएको छ। डकैती घटना अनुसन्धानको क्रममा अभियुक्तको फोनमा ढुङ्गेललाई पठाएको सन्देश र उनीहरूको सम्पर्क देखिएपछि छानबिन गर्न उनलाई निलम्बन गरिएको थियो। गृह मन्त्रालयले बिहिबार डिएसपी ढुङ्गेललाई निलम्बन गरी छानबिनको प्रक्रिया अगाडि बढाएको छ। प्रहरी स्रोतले यो कुरा जानकारी गराएको छ। यसअघि सचिव प्रेमकुमार राई र प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले ढुङ्गेलमाथि छानबिन गर्ने प्रक्रिया दिएका थिए। ढुङ्गेल इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरमा कार्यरत छन्। ढुङ्गेलमाथि आइजिपीको सचिवालय र महानगरीय प्रहरी अपराध महाशाखाले छानबिन गरिरहेको छ। गत चैत 26 गते रानीबारीमा लालेन्द्र शेरचनको घरमा भएको डकैती घटनामा पक्राउ परेका अभियुक्त विक्रम श्रेष्ठ र डिएसपी ढुङ्गेलबीच फोन र एसएमएस आदान प्रदान भएको खुलासा भएको हो। यो समाचार तपाईँले आजको नेपाल समाचार पत्रमा पनि छापिएको देख्न सक्नुहुन्छ। हामीले त्यहाँबाट साभार गरेका हौँ। 24 घण्टा ताजा समाचार इन्फो खबरलाई आजै सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।